प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकीमा पर्यटन। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र तुलसी पौडेल र प्रवीण लामिछानेका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौं। सर्वप्रथम गण्डकीमा पर्यटन कार्यक्रममा माननीय मन्त्रीज्यूलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
हामी 2081 साललाई विदा गरेर 2082 सालमा प्रवेश गर्दैछौँ। यहाँ लगायत सम्पूर्ण श्रोताहरूमा नयाँ वर्ष 2082 सालको हार्दिक शुभकामना टक्र्याउन चाहन्छु र यहाँलाई पनि नयाँ वर्षको हार्दिक शुभकामना छ। कामहरू राम्रा राम्रा हुन्, जनताले गण्डकी प्रदेश सरकारको त्यसैमा पनि उद्योग तथा पर्यटन मन्त्रालयले गरेका कामकाजबाट सन्तुष्टि प्राप्त गर्न सफलता मिलोस्। यहाँलाई पनि हार्दिक शुभकामना छ।
हजुर धन्यवाद। मेरो तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै शुभकामना। सार्वजनिक सेवा प्रसारण प्रादेशिक प्रसारण केन्द्र रेडियो नेपाल पोखरा सुन्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा शुभचिन्तकहरूमा 2082 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
यहाँको तर्फबाट पनि सम्पूर्ण श्रोता महानुभावहरूले शुभकामना प्राप्त गरिसक्नु भएको छ। अब हामी विषयवस्तुतिर प्रवेश गर्छौँ। यहाँले उद्योग तथा पर्यटन मन्त्रालय सम्हालेको पनि 100 दिन पुरा गरिसकेपछि पनि धेरै दिन बितिसकेको छ। अहिलेसम्मका मन्त्रालयका गतिविधिहरू, जनताले प्राप्त गरेका सेवा सुविधा जानकारी गराइदिनुहोस् न।
हाम्रो 100 दिनको कार्यक्रम हामीले 100 दिनमा नै सार्वजनिकरण गरिसकेका छौँ र त्यसपछि अहिलेसम्म आएर 100 दिन 200 दिनको त्यो कार्यक्रमहरू हामीले प्रसारण गर्ने विषयमा अहिले यहाँहरू मार्फतै सार्वजनिक गर्न लागिरहेका छौँ।
हजुर हजुर हजुर
हाम्रो गण्डकी प्रदेशमा पर्यटनतर्फ हामीले भइगरेका कामको जानकारी गरौँ यहाँहरूलाई। हाम्रो पर्यटनको राजधानी गण्डकी प्रदेश पोखरालाई घोषणा गरिएको छ। सो अनुसार आजभन्दा पहिले त्यसको गुरु योजना नभइरहेको अवस्थामा हामी पर्यटनको राजधानीको गुरु योजना तथा नीति हामीले बनाउँदैछौँ र गण्डकी प्रदेश राजधानी घोषणा गरिसकिए पश्चात अन्तर्राष्ट्रिय उडान नियमित सुचारूको हामीले आशाले त्यत्रो एयरपोर्ट बनेको छ।
हजुर हजुर हजुर
अहिले हालसम्म चालु अवस्थामा थिएन। हामी आइसकेपछि हिमालय एयरलाइन्स र पर्यटनसित सम्बन्धित निजी क्षेत्र, औद्योगिक क्षेत्र सबैलाई बोलाएर धेरै चरणमा हामीले अन्तर्क्रिया गऱ्यौँ। कसरी यसलाई छिटोभन्दा छिटो यो अन्तर्राष्ट्रिय उडान भर्न सकिन्छ भन्ने बारेमा धेरै पटकका छलफल पश्चात हामीले अहिले हाल छिन्दु पोखरा पनि सुरु भएको छ।
हजुर
हिमालय एयरलाइन्सले पोखरा लासा सुरु गरेको छ।
हजुर
अब यसलाई भोलि गएर बङ्गलादेशको ढाका, दुबई, दिल्ली कसरी सञ्चालन गर्ने भन्ने बारेमा हाम्रो पटक पटक नागरिक तथा उड्डयन मन्त्रालयको पनि उपस्थितिमा हामीले अन्तर्राष्ट्रिय उडानको लागि संवादहरू भइरहेका छन्।
हजुर।
विमान उडान गराउने सवालमा हाम्रो धेरै अघि बढिसकेको छ र अन्तर्प्रादेशिक विमान पनि सुरु गराउने सवालमा समेत दुई चरणमा प्रादेशिक बैठकहरू, पहिलो पोखरा र दोस्रो लुम्बिनीको बर्दियामा, यस विषयमा हाम्रा धेरै कुराहरू अघि बढिरहेका छन् र हामीले अब नियमित रूपमा चलाउने सवालमा हामी लागिरहेका छौँ, लाग्छौँ, अब सुरु भएको छ।
सिचुवान एयरलाइन्सबाट पोखरा छेन्दुको उडानहरू नियमित रूपमा भएको जानकारी गराउनु भयो भने हिमालय एयरलाइन्सले पनि पोखरा लासा उडान गर्ने भनेर भन्नुभएको छ। कतिपय पर्यटकको कमीले गर्दाखेरि नियमित उडान गर्न नसक्ने सेवा प्रदायकहरूले जहाज नउन्जरी उडान भएन भएन भन्ने गुनासो गर्ने, अब जहाज आउन थालिसकेपछि फेरि मान्छे भरिएनन् भने पनि ती एयरलाइन्सहरू भाग्लान्, त्यस्तो सम्भावना कतिको छ? अब यहाँका त हामीले यदाकदा समाचारहरूबाट पनि सुन्यौँ, पर्यटन व्यवसायीहरू, पत्रकारज्यूहरू, मन्त्रालयसँग सम्बन्धित, गण्डकी प्रदेश सरकारसँग सम्बन्धित स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू पनि उहाँहरू उडेर भ्रमण गरेर पनि प्याकेजहरू सञ्चालन गरिएको छ भन्ने जानकारी त भयो। तर अहिले रेडियो नेपाल सुन्ने श्रोताहरूलाई यी सेवाहरू सुचारू भए है, अब तपाईँहरू पोखराबाट छेन्दु उड्न सक्नुहुन्छ अथवा पोखराबाट हिमालयन एयरलाइन्समा लासा उड्न सक्नुहुन्छ भन्ने मन्त्रालयले त्यस्तो प्रचार प्रसार उहाँहरूलाई पुर्याउने सन्देशहरू केही छन् भने भनिदिनुहोस् न यहाँले।
होइन, ढुक्कसँग हामीले आम आह्वान गरेका छौँ।
हजुर
अब नियमित रूपमा पोखरा छिन्दु, पोखरा लासा नियमित उडान सञ्चालन भएका छन् र हामीले निजी क्षेत्र, पर्यटन व्यवसायी सम्पूर्णलाई आम आह्वान गरेर जाने आउने सुरु भएको छ अहिले पनि।
हजुर हजुर हजुर
र हामीले अब यो सुरु भएको नै हो, यात्रीको समस्या त अझै छ, यो हामीले बिजनेस जोड्नै पर्छ, त्यसको लागि हामीले त्यो गृह कार्य छोड्नै हुन्न र यो नियमित रूपमा अब सुरु भएको भन्ने कुरा सर्वसाधारणलाई मैले जानकारी गराउँछु।
हजुर हजुर। कतिको आश्वासन प्राप्त भएको छ चाइना सरकारको तर्फबाट? चाइनिज पर्यटकहरू यदाकदा सुनिन्छ 5 लाखको सङ्ख्यामा हामी चाइनिज पर्यटकहरू पोखरा पठाउँछौँ भनेको, यो सत्य हो यो कुरा?
सत्य सत्य हो। चाइना सरकार अत्यन्त पोजिटिभ छ र हाम्रो राजदूत पनि आएर कुराकानी भयो, छिन्दुको मेन कम्पनीको म्यानेजर पनि आएर हाम्रो मन्त्रालयमा विशेष कुराकानी भएको छ।
हजुर हजुर।
प्रान्तीय सरकार मार्फत पनि यसलाई विधिवत रूपमा चलाउनको लागि यहाँहरूले पहल गरिदिनु पर्यो। हामी त व्यवसायी अत्यन्त उत्साहका साथ उडान सुरु गऱ्यौँ भन्ने कुराकानी भएको छ र चाइना सरकारले नियमितता दिनको लागि असाध्यै पोजिटिभ छ। यो उडान भर्ने कसैले दुविधा मान्न पर्दैन।
पोखरा पर्यटन वर्ष 2025 भनेर घोषणा पनि भएको छ। महानगर र मन्त्रालयको सहकार्य कतिको चल्या छ? पर्यटन वर्ष घोषणा गर्ने, पर्यटकलाई सेवा सुविधा दिने कुरामा हामी कमजोर भयौँ भने त गलत सन्देश जान्छ अन्य मुलुकहरूमा। यस सम्बन्धी मन्त्रालयले कतिको तयारी गरेको छ? पोखरा महानगरका प्रमुख धनराज आचार्यज्यूसँग मन्त्रीज्यूको छलफल चल्या छ छैन? समग्र मन्त्रालयले के गर्दैछ यस विषयमा?
हामीले यो बारेमा पोखरा महानगरपालिकासँग कुराकानी भएका छन्, सहकार्य गरेर अघि बढौँ भन्ने कुरो मेयर पनि एकदमै पोजिटिभ हुनुहुन्छ, उहाँले आफ्नै कर्तव्य सोच्नु भएको छ र हामीले अब पर्यटन वर्ष घोषणा गरेका छौँ 2025लाई, यसलाई सार्थक बनाउनको लागि आफ्नो ठाउँमा मन्त्रालयले, महानगरपालिकाले काम सुरु गरिसकेको छ र निरन्तर अघि बढ्छ, गर्छ।
हजुर।
यहाँलाई यही भन्न चाहन्छु मैले।
भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट मान्छे उड्दाखेरि श्रम गर्न झन्झटिलो छ, हामीलाई त काठमाडौँ ठिक छ बरु उड्नलाई भन्ने गुनासाहरू आए। पोखरामा पनि श्रम इजाजत लिने कुराहरू होला वैदेशिक रोजगारीमा जानेहरूका लागि, त्योभन्दा सजिलो अब हामीले एउटा पोखराबाटै ती सेवा सुविधाहरू दिन सकियो, सहज रूपमा दिन सकियो भने त उहाँहरूलाई पनि त सजिलो हुन्थ्यो नि त। श्रमका कुरा गरेँ मैले।
अब केही झन्झटिलाहरू छन्, त्यसलाई हामीले सहज बनाउँदैछौँ।
भनेपछि तपाईँहरूको श्रम मन्त्रालयसँग पनि कोर्डिनेसन भएर यसलाई सहजता दिइँदैछ।
कसरी? हाम्रो बार बार कोअर्डिनेसन छ।
कतिपय गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयले पर्यटनसँग सम्बन्धित सांस्कृतिक पाटाहरूका पनि काम गरेका भनेका सुनिन्छ। केही समय अगाडि कालीगण्डकी गाउँपालिकामा पनि सांस्कृतिक महोत्सव आयोजना भयो। रूपा गाउँपालिकाले आफ्नो स्थापना दिवसमा सांस्कृतिक महोत्सवहरू आयोजना गरेको छ। विभिन्न ठाउँमा पर्यटकहरूलाई भित्र्याउनका लागि सांस्कृतिक पाटाको पनि ठूलो महत्त्व हुन्छ भनिन्छ। यो संस्कृति संरक्षणको पाटामा कामहरू भएका छन्, मन्त्रालयले केही सहयोग गरेको छ कि छैन, कस्तो छ अवस्था?
मन्त्रालयले जुन धार्मिक स्थानहरू छन् संस्कृतिसँग जोडिएका, ती ठाउँमा मेला, महोत्सव, उत्सव भइरहेका छन्।
हजुर
मन्त्रालयबाट म गएर धेरै ठाउँमा तिनको प्रवर्धन गर्ने कुरामा, जस्तै कालीगण्डकी महोत्सवमा पनि गएर त्यहाँका स्थानीय जनताहरूसित अन्तर्क्रिया गरेर आइएको छ र हामीले कालीगण्डकी सभ्यतासँग जोडिएका ती चाहिँ सम्भावनाहरू छन्, तिनको पहिचान गरेर अब अघि बढ्ने सम्बन्धित चाहिँ संस्थाहरूसित हाम्रो अन्तर्क्रिया भइरहेको छ।
हजुर। यो घरवासका कुराहरू छन् नि, होमस्टेका कुरा, यसको पूर्वाधार पनि निर्माणमा हामीले सहयोग गर्छौँ भनेर अघिल्लो पटक मन्त्रीज्यूसँग मैले छलफल गर्दाखेरि पनि यहाँकै बोलीबाट मैले सुन्न पाएको थिएँ। यो घरवासलाई व्यवस्थापन गर्नका लागि, पूर्वाधारको निर्माणका लागि, उहाँहरूलाई तालिम व्यवस्थापनका लागि, खानेकुराका परिकारहरू मिठा मिठा बनाउने त्यो तालिम दिने कुराहरू के के गरिरहेछ मन्त्रालयले?
घरवास कार्यक्रम होमस्टेहरूलाई व्यवस्थित गर्न र चलाउनको लागि अहिले हाम्रा प्रदेशमा 6वटा तालिम थिए।
हजुर
6वटा तालिममा हामीले 5वटा तालिम पुरा गरिसकेका छौँ। पाक शिक्षा कार्यक्रम 4 ठाउँमा गऱ्यौँ, त्यही सम्बन्धी प्रशिक्षक लिएर आएर गऱ्यौँ।
हजुर।
होमस्टे नेतृत्व विकास तथा क्षमता विकास तालिम हामीले 2 ठाउँमा गऱ्यौँ, अझ एक ठाउँमा हामीले गर्दैछौँ।
हजुर।
र विभिन्न पूर्वाधारका विषयमा भर्खरै 60वटा होमस्टेले हामीसँग आफ्नो मागपत्र पेश गर्नुभएको थियो र त्यो प्रक्रिया पुगेका 20वटा होमस्टेलाई भर्खरै हामीले सम्बोधन गरेका छौँ। बजेटको व्यवस्था पनि गरेका छौँ र निरन्तरता दिन्छौँ। आगामी साल पनि यी होमस्टेलाई व्यवस्थित गर्नको लागि।
अब एकैछिन उद्योग क्षेत्रतिरका पनि कुरा गरौँ। गण्डकी प्रदेशभित्र विभिन्न उद्योगहरू पनि रहेका छन्। स्थानीय क्षेत्रमा पनि हामी उद्योगहरू खोल्नुपर्छ है। त्यहाँको ढाका, त्यहाँको अल्लो, त्यहाँका केरा र त्यहाँका स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूलाई चाहिँ अलिकति प्रमोसन गर्न पर्छ। हामी यो क्षेत्रमा लगानी गर्छौँ, औद्योगिक क्षेत्र स्थापना गर्छौँ भन्नुहुन्थ्यो कुनै कार्यक्रमहरूमा सुनेका बोली भाषणहरूबाट। ती के भएको छन् अहिले?
यहाँहरूलाई जानकारी गराउँ, भर्खरै उद्योगको क्षेत्रमा हामीले नयाँ कार्यक्रमको थालनी गरेका छौँ।
हजुर हजुर हजुर
वृद्धिमुखी उद्यमशीलता कार्यक्रम भनेर हाम्रो प्रदेशका 5वटा पालिकामा, बागलुङको बडीघाट, पर्वतको चाहिँ जलजला, नवलपुरको हुप्सीकोट, तनहुँको म्याग्दे अनि गोर्खाको सिरान्चोक, 5वटा पालिकामा हामीले स्थानीय सरकारसँग सहकार्य गरेर एउटा पालिकामा 75 लाख बराबरको बजेटको व्यवस्था गरेर त्यो एउटा पालिकामा 40 जनालाई तालिम दिने स्थानीय कच्चा पदार्थमा आधारित उद्योग उद्यमशीलता सुरु भइसक्यो।
हजुर। कुन कुन पालिका होला? हजुर हजुर। यो कार्य सुरुवात भइसक्यो भनेपछि त यसले निरन्तरता पाउँछ होला नि त। अर्को वर्ष
निरन्तरता पाउँछ। अर्को वर्ष हामीले बजेटमा राख्छौँ,
बजेटमा राखेर अहिले जुन जुन क्षेत्रमा 5वटा स्थानहरू यहाँले बताउनु भयो मन्त्रीज्यूले, ती बाहेकका अन्य क्षेत्रहरू जहाँ सम्भावना छ त्यो क्षेत्रमा पनि
विस्तार गर्दै लैजाने। त्यो अहिले नमुनाको रूपमा हामीले गण्डकी प्रदेशमा त्यो परिकल्पना गरेर सुरु गरेका छौँ र भर्खरै हामीले सबै ठाउँमा कार्यक्रम सम्झौता भइसक्यो। अब सुरु हुँदैछ। अब हामी केही एक महिनापछि फेरि मन्त्रालयबाट त्यसको चाहिँ कामको प्रगति के भएको छ भन्ने कुरा योजना बनाएर हामी जाँदैछौँ।
हजुर
अहिले यो भनेको हाम्रो प्रदेशमा नमुना काम उद्योग उद्यमशीलता। अहिले जुन एउटा बेरोजगारीले हाम्रो देशमा केही छैन, सम्भावना केही छैन, केही भएन भनेर विदेश गइरहेको बेलामा हामीले विदेश जाने कामलाई रोक्नको लागि गाउँबाटै सुरु गरेका छौँ।
हजुर। यहाँले ढाका, अल्लो, केरा तथा स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूलाई प्रोत्साहन दिने र स्थापना गर्ने त भनियो। स्थानीय कच्चा पदार्थमा आधारित गाउँघरमै उत्पादन गरेको मदिरा अथवा त्यसलाई कोदाको रक्सी, यो कोदाको रक्सी पनि कसै कसैको पूजाआजामा पनि चल्या छ। जतिसुकै भने पनि त्यसलाई ब्रान्डेड नगर्ने हो भने गाउँघरमा चलन चल्तीमा छ। त्यसलाई मन्त्रालयले बरु बाहिर विदेशमा डलर पठाउने होइन, यही गाउँका स्थानीय उत्पादनहरूलाई प्राथमिकता दिउँ, हाम्रै कोदोबाट बनेको रक्सी खाउँ भन्ने सोचमा मन्त्रीज्यू हुनुहुन्छ कि हुनुहुन्न? यो प्रश्न सोध्न मिल्थ्यो कि मिल्थेन? तपाईँको भनाइ सुन्न चाहन्छु।
सोध्न मिल्ने प्रश्न सोध्नु भएको छ।
हजुर
अहिले मन्त्रालयमा स्थानीय मदिरा सम्बन्धी विधेयक पेश गरेको छु मैले।
हजुर
2 वर्ष पहिला पनि सामान्य प्रसङ्ग उठेका यताउता कुरा त भएका रहेछन्।
हजुर।
अहिलेको परिस्थितिमा यो आवश्यक छ भन्ने ठानेर घरेलु मदिराको व्यवस्थापन, लेबलिङ, ब्रान्डिङ गर्नको लागि विधेयक आउनु पर्यो, ऐन आउनु पर्यो, कानुन नियमावली सबै व्यवस्थित गराएर अनि यसलाई चाहिँ उद्यमशीलतामा समावेश गर्नुपर्छ। अहिलेको आवश्यकता हो। हाम्रो देशमा मैले त्यो सुन्थेँ कि विदेशी रक्सी मात्रै एक वर्षमा 5 अरबको आउँछ अरे।
अनि
अब हामीले हाम्रा गाउँमा भइरहेको घरेलु मदिरा कोदोको रक्सी जुन छ त्यसलाई ब्रान्डिङ गरेर हामीले विदेशमा निर्यात गर्ने हो, आयात रोक्ने हो, त्यो उद्देश्यले विधेयक बन्दैछ।
हजुर
अब त्यो विधेयक संसदीय समितिमा गएको छ, विषयगत समितिले व्यापक छलफल गर्छ, त्यसपछि प्रदेश सभामा ल्याउँछ, प्रदेश सभामा त्यसका सबै कुरा सविस्तार चाहिँ छलफल हुन्छन् र हामीले त्यो पास गर्छौँ।
हजुर हजुर। हाम्रा कृषकहरू पनि अब खुसी हुँदा हुन्छ। मन्त्रीज्यूले भनेपछि त अब हाम्रा बाँझाबारीहरूमा मजासँग कोदो रोप्नुहोस् है, कोदोको रोटी खान पनि पाइने, ढेँडो खान पनि पाइने, कोदोको मदिरा जन्ने चिज रक्सी पनि बनाउने भनेपछि आम्दानीको स्रोत यसरी पनि बढाउन सकिन्छ।
पाइने
मन्त्रीज्यूले भन्नुभएको छ तपाईँहरू बाँझाबारी नराख्नुहोस् भन्दा हुन्छ मैले?
एकदमै खुल्लासित भने हुन्छ। हाम्रा हिजो पनि गाउँमा आर्थिक अवस्था कमजोर भएकोले त्यही व्यवसाय गरेर जीवन चलाएर छोराछोरी पढाउने, घर चलाउने गर्दै आइरहेको अवस्था हो, तर त्यो व्यवस्थित भएन।
हजुर। भनेपछि यसलाई लेबलिङ गरेर व्यवस्थित गरेर ढुक्कसँग बेचबिखन पनि गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पठाउने गरी हाम्रो तयारी हुँदैछ। हाम्रो शुभकामना छ यो विधेयक चाहिँ पास होस्, नियम कानुन बन्ने कुराले नरोकियोस्।
तयारी हुँदैछ। ल
मान्य सांसदहरूले पनि सकारात्मक रूपमा हाम्रा स्थानीय गाउँलेहरूको गुनासोलाई चाहिँ सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। प्रदेश सरकारको उद्योग मन्त्री पनि हुनुहुन्छ, पर्यटन मन्त्री पनि हुनुहुन्छ। वैदेशिक रोजगारीबाट फर्किएका स्वदेशमा उद्यम गरेकाहरूलाई प्रोत्साहन स्वरूप के के कामहरू गर्नुभएको छ र अन्य भन्न पर्ने विषयहरू केही नयाँ सूचना दिन पर्ने छन् भने माननीय मन्त्रीज्यूकै मुखबाट सुन्न चाहनुहुन्छ हाम्रा आदरणीय श्रोताहरूले।
म छोटो कुरा भनौँ यो औद्योगिकको विषयमा।
हजुर हुन्छ।
उद्यमशीलताको बारेमा हामीले सञ्चालन गरेको केही कुरो मैले भनिसकेँ यहाँहरूलाई।
हजुर
अब हाम्रा प्रदेशमा 4वटा उद्योगग्रामहरूको निर्णय गरेका छौँ हामीले, उद्योगग्राम सञ्चालन गर्ने भनेर।
हजुर
जस्तै कालीगण्डकी गाउँपालिका, हुप्सीकोट गाउँपालिका, बोङतीकाली गाउँपालिका, भानु गाउँपालिका औद्योगिक ग्राम भनेर स्थानीय स्तरका स्थानीय कच्चा पदार्थसँग आधारित बाट सञ्चालन गर्ने भनेर 4वटा गाउँपालिकामा अहिले हामीले बजेटको व्यवस्था गरेका छौँ।
हजुर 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 हजुर,
थोरै बजेट थियो, 60 लाख थियो। ती 4वटामा हामीले बराबर बाँडिदिएर तिनमा सम्झौता भएर अब त्यसको पूर्वाधार निर्माणको लागि काम सुरु भइसकेको छ। अब आम्बो खैरानी र अर्जुन चौपारीमा त उद्योग पनि सुरु भइसकेका छन्।
राम्रो कुरा सुनाउनु भयो।
अब जस्तो हाम्रो कालीगण्डकी गाउँपालिकाले नै उद्योग सुरु गर्दैछ, गाउँपालिकाकै चाहिँ लगानीमा।
हजुर
र हाम्रो ठुला उद्योगहरूको बारेमा जुन पुडीटार र लोकाको चाहिँ प्रदेशको गौरवको आयोजना छन् यी दुई ठाउँमा, उहाँ करिब 400 बिघा र पुडीटारमा करिब 3300 रोपनी जग्गामा हाम्रो EIA रोकिएर बसेको 5 वर्ष भएको रहेछ।
हजुर हजुर हजुर
म आइसकेपछि जब त्यसमा निरन्तर लागिसकेपछि EIA को काम सकेर आजभोलि त्यसको कार्ययोजना बन्दैछ। भोलि पर्सितिर हाम्रो चाहिँ अब त्यो केन्द्रमा वन मन्त्रालय हुँदै क्याबिनेटमा गएर पास भएर जग्गा प्राप्ति भएर आएपछि तुरुन्तै आगामी बजेटमा हामीले 72 करोडको DPR भएको छ लोकामा र 52 करोडको DPR भएको छ हाम्रो पुडीटारमा।
हजुर, पोडीटारमा।
त्यसको 20% बजेट छुट्याएर बहुवर्षीय लगाएर अर्को सालबाट त्यसको पूर्वाधार निर्माण गरेर हामीले प्रदेशका गौरवको औद्योगिक क्षेत्रको उद्योगहरू सञ्चालनतर्फमा हामी निरन्तर लगाइरहेका छौँ। यो यहाँलाई जानकारी गराएँ मैले, उद्योग ग्रामको बारेमा जानकारी गराएँ र उद्यमशीलताको हामीले काम सुरु गरिसकेको बारेमा पनि जानकारी गराएँ मैले।
हजुर हजुर हजुर
र उद्योग र पर्यटनको जिम्मेवारी नै लिएको म मन्त्री भएको हुँदा उद्योग र पर्यटनमा नयाँ हिसाबले नयाँ भिजनका साथ केही जनतालाई अहिले प्रत्यक्ष देखाएर जाउँ।
हजुर,
अहिलेको परिस्थितिमा हामीले उद्योगले गर्नुपर्ने र पर्यटनले गर्नुपर्ने विषयमा आगामी नयाँ बजेटमा पनि जनतालाई परिणाममुखी हिसाबले ल्याउनेमा म आफ्नो ठाउँमा लागिराखेको छु। यहाँहरूको सहयोग समर्थन सबैको मैले अपेक्षा राख्दछु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। केही छुटेका र भन्नै पर्ने कुरा छन् भने राखिदिनु हुन माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दछु।
यहाँ मैले भन्नै पर्ने कुरो, म उद्योग मन्त्री भइसकेपछि जनताहरूले प्राइभेट रूपमा उद्योग सुरु गरेका त्यसको सम्बन्धी भएका समस्याहरूको बारेमा प्राइभेट फर्मको संशोधन गरेर उद्योगी मैत्री बनाइएको छ।
हजुर हजुर
दोस्रो नम्बरमा साझेदारी फर्मसँग सञ्चालन सम्बन्धी विधेयक लिएर आएर त्यो पास भइसकेको छ।
हजुर
तेस्रो खानी खनिज तथा खानी खनिज उत्खनन सम्बन्धी विधेयक हाम्रो प्रदेशमा जति चाहिँ हामीसित भएका अधिकारलाई तिनको पहिचान गरेर खानी तथा खनिजको बारेमा विधेयक पेश भएको छ।
हजुर हजुर,
स्थानीय घरेलु मुद्राको विधेयक पेश भएको छ। औद्योगिक व्यवसाय ऐनको पनि विधेयक पेश भएको छ। हाम्रा दुईटा विधेयक पास भइसकेका छन् भने तीनटा विधेयक अहिले पेश भएका छन्, ती विचाराधीन र छलफलमा छन्। आगामी दिनमा यी सबै पास हुनेछन् र अब यो उद्योग र पर्यटन मन्त्रालयले लिएका नीति अनि बजेट यसको परिणाम स्पष्ट रूपमा दिने गरी हामीले काममा लागिरहेका छौँ भन्ने कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु मैले।
यो अमूल्य जानकारीका लागि माननीय मन्त्रीज्यूलाई गण्डकीमा पर्यटन कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो तर्फबाट पनि धन्यवाद।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका मन्त्री माननीय मित्रलाल बस्यालज्यू। उहाँसँगको कुराकानीका साथसाथमा आजको गण्डकीमा पर्यटन कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। कार्यक्रमबाट प्रविधि संयोजक मित्र तुलसी पौडेल र प्रवीण लामिछानेका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।